आज म यहाँ पर्सा जिल्लाको पर्सागढी गाउँपालिका वडा नम्बर 3 झाब्रा गाउँमा छौँ। देख्न सक्नुहुन्छ यहाँ हिजो आज मकैको अति नै सिजन लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै दिदीबहिनीहरू यहाँ चाहिँ मकैहरू यहाँ निकालिरहेछन्, बोक्राहरू खोसिरहेछन्। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै रोडमा पुरै मकै मकै छ। यहाँ तल पनि पुरै यो रोडभरि पुरै मकै मकै छ। देख्न सक्नुहुन्छ पुरै रोडमा मकै मकै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ वरिपरि यस्तो गाउँहरू छ। एउटा सुन्दर गाउँ छ झाब्राको गाउँ र यो गाउँमा म आज पुगेको छु र यहाँ थुप्रै दिन पनि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ मकैको दृश्य यी देख्न सक्नुहुन्छ पुरै मकै मकै छ। यहाँ अति नै मकैहरू फल्छ, सुर्तीहरू फल्छ। यहाँ वर्षमा तिन बाली हुन्छ। देख्न सक्नुहुन्छ वर्षमा 3 बाली हुन्छ यहाँ। अब हामी यहाँ नजिकै एउटा अङ्कलहरू छन् हाम्रो, म्याम्या म्याम्या लस्सो फ्याफुला लस्सो मकै ज्याबा मुला।
जबरमुला।
अरू सन्चै हुनुहुन्छ अङ्कल?
ठिकै छ।
अनि थुप्रै छन् त मान्छेहरू, यो सबै पढीमा हुन्? कस्तो
पढीमा होइन, आफ्नो आफन्त हो।
हो आफन्तहरू।
सबै आफ्नै आफन्तहरू हुन्? ए अनि अरू ठिक छ। हजुरको नाम के हो?
मेरो धर्मबहादुर लामा।
हजुर धर्मबहादुर लामा। अरू ठिक छौँ। मकै ज्याबा मुला अङ्कल? राम्रो छ मकै। वर्षमा तिन बाली खेती हुन्छ तराईमा, 3 बाली।
3 बाली।
देख्न सक्नुहुन्छ यहाँ दिदीहरू बहिनीहरू थुप्रै छन्। यी हेर्नुहोस्, आङा आङी नाना यी लस्सो फ्यापुला सबैलाई लस्सो। सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
मकै ज्याबा मुला?
ज्याबा थोरै ज्याबा मुला मलाई।
यहाँ हेर्नुहोस् यत्रो मान्छेहरू छन्, यी देख्न सक्नु यत्रो दिदीबहिनी छन्। हजुर यो सहयोगदारी हो कि के हो? कामदार लाग्नुभयो के हो त दिदी हो? सहयोगदारी जस्तै हो, आफन्तको होइन? यसो न दाइलाई सहयोग गर्न।
भने नि दाइलाई सहयोग गर्न।
उहाँ अङ्कलको तपाईँ बहिनी हो? बहिनी ठुल दाइ, सबभन्दा ठुल दाइ। अनि उहाँ अङ्कलको बुढी कहाँ छन् त? कहाँ नजिक छन्? ए उहाँ नजिकको रातो सुवाल गरेको हुन्? ए
अनि बुहारी।
बुहारी, छोरी। ए तपाईँ हजुरआमा होइन ला?
साइनोले।
ए साइनोले, उहाँ पनि हजुरआमा? ए हाम्रो हजुरआमा यहाँ रहेछन्। ए देख्न सक्नुहुन्छ यहाँ सबै कोही म्यामाको छोरी, कोही आस्याङको छोरी, कोही नानाको छोरी, कोही आँगाको छोरी, सबै आफन्तहरू रहेछन् यहाँ।
भाउजूको भाइजूको बहिनी अनि नातिनी।
हजुर।
भदैनी, भदैको छोरी र बुहारी।
हेर्नुहोस्, देख्नुहोस् सानो सानो बाबुले मकैहरू खोलिरहेछ, यी मकैहरू बोकिरहेछ बाबुले पनि। यीहरू सबै यहाँ सानो सानो बाबुहरू यिनीहरूले पनि मकै केलाइरहेछन्। देख्न सक्नुहुन्छ मकैहरू। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। म अहिले पर्सा जिल्लाको पर्सागढी नगरपालिका 3 झाब्रा गाउँबाट बोल्दैछु। मिठो भला सुकारी हाम्रो दिदीबहिनीसँग र हाम्रो अङ्कलसँग मिठो भला सुकारी हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ थुप्रै मकैहरू। यहाँ सुर्ती खेती पनि हुन्छ होइन अङ्कल? यहाँ सबै खेती हुन्छ, धान पनि हुन्छ, मकै पनि, आलु पनि, सबै वर्षमा 3 बाली। र यहाँ हेर्नुहोस् तराईको जिल्लामा वर्षमा 3 बाली हुन्छ भने हाम्रो जिल्ला, हाम्रो पहाडको जिल्लामा वर्षमा 1 बाली मात्रै हुन्छ। हेर्नुहोस् एक बाली मात्रै हुन्छ। हजुर
पहाड छोडेर यहाँ आउनु नि तपाईँहरू नि।
ल हुन्छ, तपाईँले एकान कट्टा मलाई जग्गा दिनुहोस्, म यहाँ तराईमा आएर बस्छु। हजुर ए देख्न सक्नुहुन्छ ए सानो सानो बाबुले यहाँ काम गरिरहेछन्। हिजो आज स्कुल बन्द छ, बाबुहरूको स्कुल बन्द छ हिजो आज, त्यही भएर बाबुहरूले यसो न काम पनि सघाइरहेछन्, बुवा आमालाई काम सघाइरहेछन्। जाओस् पुरै मकै मकै छ यहाँ, अति नै राम्रो मकै छ, यो सिजनको अति नै राम्रो मकै छ। देख्न सक्नुहुन्छ वर्षमा 3 बाली हुन्छ यहाँ। यो सानो सानो बाबुले यो मकै यहाँ हाल्दैछन्। जस हिजो आज स्कुल बिदा छ, जस बुवा आमालाई सानो सानो बाबुले यसो न काम सिकिरहेछन्, सघाइरहेछन्। देख्न सक्नुहुन्छ यहाँ थुप्रै छन् यहाँ राम्रो दिदीहरू।